सयपत्रीको फुल यसरी मकै जोत्दाखेरि हामी चाहिँ बारीको डिलडिलतिर छर्छौँ। ए हाम्रो मकै त मान्छेले भन्ने जस्तै फोहोर होइसी मारे। कसो राम, हाम्रो मकैमा त कम्ती किरा लागेन त अस्मिता। सेम टु सेम आमा जस्तो छ हौ तिनवटा। मुनि मुनि त होइन, के भयो कहाँ मुनि मुनि। भिडियोको लागि बारीतिर औषधि खाएर हाम फालेर आएको छु। मकै जोत्ने धमाधम हुँदैछ। यो सयपत्रीको फुल चाहिँ यो जोतेको डिल डिल डिलडिलतिर छर्ने हो। अस्मिताको मकै अहिले जोत्दै यता हाम्रो घर म एक्लै छु। म चाहिँ सन्चो नभएको आज ठ्याक्कै 5 दिन भयो। यो बिउ मैले छरेको मकै यस्तो राम्रो भएको छ कि अस्मिताको मकै होइन। यसले अस्मिताले कति धेरै मल हालेको यसपालि त, अनि एकदम राम्रो भएको छ अस्मिताको मकै चाहिँ। अब हेरौँ कस्तो फल्छ मैले छरेको मकै अस्मिताको बारीमा। हाम्रो घर है यो चाहिँ, यस्तो छ हाम्रो घर तल्लो साइडबाट। पानी पर्छ जस्तो छ पर्छ आज, पानी पर्ला पर्ला जस्तो भइरहेछ। आकाश कालो कालो भएको छ आज चाहिँ। धम्की ड्याम ठेमा मकै खर्बी पनि भएको छैन नि अस्मिता। ए आम्मामा, दुधकोसी त कति रातो आएको, पानी यस्तो डेन्जर आएको छ दुधकोसीको चाहिँ। फकुल दर्बु माथि वामडालतिर ल आम चाल्यो हामी पाकी फुलेर धक्कमक्क भएको छ। हाम्रो टारबारीतिर पनि मकै जोत्ने बेला भइसक्यो। भुन्जो पुरै पगरी लागेको छ बादलले। अस्मिताले चाहिँ बडा छर्दैछ। आम्मामा, हावा कत्रो चलेको, पानी पर्छ जस्तो छ। हाम्रो घरको केरा यस्तो फलेको छ। हाम्रो घरको केरा पनि नासपाती टन्नै फलेको छ। यो के को रुख हो अस्मिता? आमामा रुख ड्याम। अब यो फुल, यो सयपत्रीको फुललाई अब यो डिलडिलतिर फेरि म छरिदिन्छु। मैले दुई कालामा चाहिँ छरिसकेको छु। अस्मिताले चाहिँ यता कोदो नरोप्ने रे, मस्याङ रोप्ने रे, मस्याङ लाउने रे, मस्याङ छर्दैछ। आमा बा बा कुलो पानी मेसे। आज चाहिँ अस्मिताको मोबाइलबाट क्लियर देखिरहेछ है कल्पुम, यो माथि कागड्याम, उता पर माने भन्ज्याङ, माने भन्ज्याङ पनि कति नजिकको देख्दो रहेछ यहाँबाट त। अनि यता दार्बु फकुल, यो फकुल भन्ज्याङको स्कुल, अनि उता उता त खोइ के हो के हो के के हो, डाँडा काँडा बादल लागेर यस्तो राम्रो मकै अलिकति छिप्पेछ क्या अस्मिताको मकै जोत्नलाई। सयपत्रीको फुल यसरी मकै जोत्दाखेरि हामी चाहिँ बारीको डिलडिलतिर छर्छौँ। पहिले पहिले चाहिँ बिउ राखेर छर्थ्यौँ, त्यस्तो गर्नु भन्दाखेरि पनि यसरी चाहिँ एकदम धेरै सजिलो पनि हुँदो रहेछ अनि फुलहरू पनि मजाले राम्रो हुँदो रहेछ कि। यस्तो भएको छु, बिरामी भएर हेरी नसक्नु भएको छु, कपाल पनि कोरेको छैन। भिडियोको लागि बारीतिर औषधि खाएर हाम फालेर आएको छु। कस्तो शीतल हावा आएको आज चाहिँ। यस्तो छ हाम्रो गाउँघर त, यस्तो छ, सबैतिर मेलो सकाएर। त्यहाँ ठालो पाप माइला स्या सुमन पाप कान्छ, पाप कान्छ ठालो हाल्ने। ए ए ए अहिले चाहिँ गोरुहरूलाई विश्राम हुँदैछ। अस्मिताको बारीमा यहाँको जोतिसक्यो, अब तल डाँडामा अर्को अङ्कलको जोतिदिनु हुने रे। यता पनि धमाधम हुँदैछ है ल।
गोरुलाई
क्या मलाई पक्का मस्याम क्यामा मस्याम फुट्छ।
हलो बनाउन कल ताका
हाम्रो समाजको लिप्चु पूजा चाहिँ यो ठुलो सिमलको बोटनिर हुँदैछ। फेरि घाम लाग्यो तरक्कै। टाढबारीतिर हरियो भइसक्यो मकै। यो फर्सी चाहिँ कत्रो भइसकेछ। मुन्टा फर्सी मुन्टा प्याजम डुमार्याम चाहिँ पेक्टो हो पछा डुम्याराम पेठो। अस्ति बाबा र मैले खनेको हाम्रो मकै, गोडेको मकै पनि यत्रो भएछ। हाम्रो मकैमा त रोइ किरा लागेछ, यस्तो हुन्छ क्या मकै। त्यो पानीले भिज्यो भने यी हाम्रो मकै त मान्छेले भन्ने जस्तै फोहोर मारे। कसो राम, हाम्रो मकैमा त कम्ती किरा लागेन त अस्मिता। अस्मिताको अब जम्रेछ हौ, तोडिसक्छ आफू पाएको आटुरे। यो फर्सीको मन्टाको चाहिँ म टुप्पो निचोडिदिन्छु। अलिक योबाट दुई तिनवटा आओस् न, अनि मात्रै खाने। लु हाम्रो मकै त खत्तम भएछ नि त। यता किरा लागेछ हाम्रो मकैमा। अँ तिम्रो मकै त राम्रो छ नि अस्मिता। सिरान टोल यस्तो राम्रो देख्दो रहेछ क्या यहाँबाट चाहिँ। त्यो सिरानको लाइनको चाहिँ सबै हाम्रो माइला बाजेको तल्लो दुई घर, रातो बार्दलीवाला हाम्रो काइला बाजेको घर, यतापट्टिको मेरो पाप साइला, हाम्रो घर उता छेउ साइडको। यस्तो दामी देख्दो रहेछ हौ टारबारीबाट। आमा टिल्लोमा खर्च हाम्रो काइला बाजेको घरको मकै र हाम्रो मकै त खत्तम भएछ किरा लागेर। घरको कसैले हेर्नु पनि आएको छैन होला, गएर भनिदिन्छु म। उताको त्यो गाउँ चाहिँ वाक्सा हो, वाक्सा वाक्सा गाविस। यस्तो छ हाम्रो गाउँ, राम्रो छ होइन त। यो एउटा बाख्राको तिनवटा नानी, आम्मा सेम टु सेम आमा जस्तो छ हौ तिनवटा। यो चाहिँ हाम्रो राजेन्द्र दाईहरूको, इमानु दिदीहरूको घरको यस्तो राम्रो पाठा छ है। मुनि मुनि त होइन, के भयो कहाँ मुनि मुनि भनेको बाख्रालाई, मेरो पनि दिमाग यस्तो राम्रो। यहाँनिर यत्रो ठुलो बोका छ है। आम्मामा खसी त कति धेरै, एउटा खसी, दुईटा, तिनटा, चारवटा, पाँचवटा, पाँचवटा खसी छ यहाँ, पाँचवटा खसी। आम्मा भैँसी पनि छ, कत्रो भैँसी। I I I वाह। यो चाहिँ हाम्रो विष्णु दाजुहरूको घर, विष्णु दाजुहरूको घर हो यो चाहिँ। घर डुलम डुलम गरौँ न आज। आजको मेरो भ्लग कति सुत्नु घरमा मात्रै, के गर्दै हुनुहुन्छ हौ, बोलाउनु पर्यो।
आम
पापिठा आम माङ जान्ছি आम पिनो ए अँ आमा यहाँ मिठो अस्मिता न, अस्मिता ल ए मालो बर्खा ल है ल। गफ गर्दै हुनुहुँदो रहेछ यहाँनिर। अस्मिता गइसकेछ, म चाहिँ सरासर अस्मिताको घर जान्छु है त अब। अस्मिता हौ तामपर खर्च आमा चोपडाम खर्च चेतना हो म। ओहो यता सबैले मौसम मात्रै छर्ने रहेछ यसपालि त। के साह्रो घाम लागेको हौ, चरक्क घाम लाग्यो त।
sampai के मकेर नि त्यो
एसिकाको घर, हाम्रो विष्णु दाजुहरूको घर।
किन म्याम बिसा बोमेन क्या म्याम छेउ छेउ
हावा पनि चलेको छैन, यस्तो गर्मी छ।
भए भए मके सोले उडु
पाप जेठाले के गरेर जोतिरहनु भएको छ घाम। अस्मिताको घर जाँदैछौँ। अस्मिता र म थुक्पा खाजा बनाउने रे। बिरामी मान्छे, म चाहिँ के खोजिराखेको छु हो। घरमा पनि एक्लै, जस्ताको तातोले बस्नु पनि सकिन्न। अस्मिताको घाँस पनि लडेछ। आया
हा थाल्ला ल्याऊ
जोड्छ जोड्छ।
आमा लोकल जुर्चे हो कि सुचे हो लोकल
छ्या डाम्बे आम गलिकेर को मलभारी कुरिन्थ्यो हुन्दारी
थियो नि
घाम यस्तो घाम छ, घाम।
घाम देख्न
बिरामी मान्छे लखर लखर हिँडिरहेको छु कि म चाहिँ रिस उठेर घरमा हिँडेको, म चल्दिएको, फर्किन्न अब म आउँदिनँ, गएँ यतै। यो हाँसिहाल्छ। अस्मिता घर त्यहाँ छ। भोलि त पूजा, भोलि त यो सिंहको फेदनिर पूजा हुँदैछ, हाम्रो समाजको ठुलो लिप्चू पूजा। उहाँले अस्मिताको बाख्राहरूले अस्मितालाई अस्मिता छिटो घाँस राखिदेऊ न भन्दैछ। अस्मिताको भेडा बाख्राहरू टन्नै छ, गाई दुईटा छ, सुँगुर पनि छ, एउटा मात्रै निस्किरहेछ बाहिर, तर दुईटा छ अरे।
उता यहाँ छ एउटा।
आज गोठालो गइँदैन होइन त, को जान्छ? सुँगुरलाई पनि मकै घाँस, बाख्रालाई पनि मकै घाँस, गाईलाई पनि मकै घाँस, मान्छेलाई पनि मकैको च्याख्लाको भात। यत्तिको भएपछि के चाहियो? भोलि त्यहाँको मकै ध्वस्तै हुने भयो।
यत्तिको भएपछि के चाहियो?
के चाहियो यत्तिको भएपछि?
धान किन चाहियो?
भयो गर्मी।